여러분들에게 आज फेरि म आज तपाईँहरूको समक्ष 45과 농작물 재배 है, 45 च्याप्टरको 농작물 नपढेर हामीले 농작물 पढ्ने है। कृषि बाली उत्पादन भनेर हामीले पढ्नु पर्यो है त। कृषि बाली उत्पादन अथवा के त कृषि बाली हुर्काउने भन्ने अर्थ पनि दिन्छ। अब कृषि बाली उत्पादन भनेर हेर्ने है त। ल, अब हामी सदा झैँ ग्रामर 1 अनि त्यसै गरी फेवा मुनवा छङ्बो हेर्छौँ है। यो चित्रहरू चाहिँ राम्रोसँग हेर्नु होला र तादा के केमा लाग्छ, पोक्ता के केमा, खेदा के केमा है। र माथिको चित्र पनि राम्रोसँग हेर्नु होला। म गएँ तपाईँहरूको लागि मुनपपिल ग्रामर 1मा है त। यहाँ ग्रामर 1मा भनेको छ भेस्टी प्लस लक्का उल्का हादा भन्ने छ, जसको अर्थ चाहिँ औँकी भनेको उङ्की भनेको भन्ने अर्थ पनि दिन्छ साथीहरू, जहाँ चाहिँ हादालाई हेयो बनाइन्छ अथवा हाम्निदा बनाइन्छ है। अनि अर्को यसको सिक्वेन्स के छ भनेपछि नै विचारमा छु अथवा नै सोचमा छु वा के त नै विचार गरेको छु भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। यसलाई हामीले मिलाएर हेर्नुपर्ने हुन्छ है। ल, अब यहाँको तलको सिक्वेन्सलाई हामी बुझिहाल्छौँ। लखा आधा उल्का आधा नन थोङसाए फुच्छ। र एउटा कुरा के भुल्नु भएन भने यो चाहिँ एडजेक्टिभमा लाग्दैन, जहिले पनि भर्बमा मात्रै लाग्छ। खादा होदा अथवा के त इदोङ थोङसा अनि थोङजाक थोङसामा मात्रै लाग्छ। थोङसाए फुच्छ 확실하게 정하지는 않았지만 할 의지가 있음을 나타낸다 भनेको छ है। लका आधा उल्का आधा चाहिँ क्रियामा टाँसिएर निश्चित रूपमा निश्चित नगरिएको हो अथवा बलियो रूपमा के 확실하다को बलियो गरी भन्ने हो नि त है। बलियो गरी अथवा फिक्स गरी निश्चित रूपमा चाहिँ के त निश्चित नगरिएको अथवा ठ्याक्कै निश्चित नगरिएको भए तापनि अचिमान अचिमान एको भए तापनि है, नगरिएको भए तापनि गर्ने विचार भएकोलाई जनाउँछ। विचार हो के, अब यसो गरौँ कि भनेको अथवा के त यसो गर्ने विचारमा छु भनेर आफ्नो विचार व्यक्त गर्दाखेरि हो। अनि सुवर्ण इरिन छिङी थैन्दा, तर यो चाहिँ के हुन्छ भनेपछि जहिले पनि फर्स्ट पर्सनसँग लाग्छ। छ ना मात्रै आउनुपर्छ भन्ने छैन कि यो त्यो नआए पनि यसले चाहिँ पहिलो प्रथम पुरुषको विचार चाहिँ व्यक्त गरेको भन्ने कुरा बुझ्ने है त। ल, फाच्छिम छैन भने उल्का आधा, सरी छ भने उल्का आधा, फाच्छिम छ छैन अथवा र फाच्छिम छ भने लका आधा गर्ने। अब इक्ताको इल्गुल्का आधा पढौँ कि भनेको अथवा पढ्ने विचारमा हुनु है। त्यसै गरी छादाको छालका आधा सुतौँ कि भनेको अथवा सुत्ने विचारमा हुनु। त्यसै गरी त एल्लाको एल्का आधा अन गरौँ कि भनेको, खोलौँ कि भनेको अथवा खोल्ने विचारमा हुनु भन्ने अर्थ थियो है। ल, ए इक्जाम्पल हेरौँ हामीले। नाल्सीगा छुनिका ओनुरुन तातोथान उम्सिगुल मगुलका हेयो भनेको त मौसम चिसो भएकोले आज चाहिँ न्यानो अथवा तातो खाना खाउँ कि भनेको, खाउँ कि भनेको भनेर भन्न पनि पाइयो अथवा खाने विचारमा छु भन्न पनि पाइयो। अनि नेरुन फाथे सियासुरुल पुरिल्का हेयो भनेको त भोलि चाहिँ बारीमा बिउ छरौँ कि भनेको भनेर हामीले यसरी प्रयोग गर्ने। गाले भन्छ निछनान्सी छमसिम मक्को मोल हालको हेयो। निछनान्जी दिउँसोको खाना खाएर के गर्नुहुनेछ? अनि उसले आफ्नो विचार भन्दैछ छनन छागपचाङ छङसुरुल हल्का हेयो। म के त कार्यस्थलको सरसफाइ गरौँ कि भनेको अथवा मैले कार्यस्थलको सरसफाइ गरौँ कि भनेको अथवा के त कार्यस्थलको वातावरण कार्यस्थलको सरसफाइ गर्ने विचार गरेको छु भनेर भन्ने है। ल, अब जाउँ हामी फेवा इलमा। यो हेर्नु होला, राम्रोसँग प्र्याक्टिस गर्नु होला तपाईँहरूले है। ल, फेवा इलमा छ को को छ? थारिन्दु र साजङनिम बिचको कुराकानी छ है। थारिन्दुले भन्दैछ साजङनिम फाछी अङमाङिने हो, सरी अङमाङिए हो। यहाँ फाथी नपर्ने है, फाछी पर्ने। साजङनिम फाछी अङमाङिए हो, साउजी बारी लथालिङ्ग छ हो। हेर्नु त यहाँ लथालिङ्ग छ, यहाँ के छ जालीहरू निस्केको छ है। अनि त्यसपछि ताङदो फाइगो नामुत काजी दुल्दो था पुरो जसै भनेको त जमिन पनि खनिएको छ, फाइदा भनेको खनिनु है, खनिएको छ र के त रुखका हाँगाहरू पनि सबै भाँचिएका छन् भनेर भन्छ। अनि छजाङनिमले भन्दै हुनुहुन्छ इरन ओ ओ भनेको है, ओ फामे खोरानीगा नेरेवास एल्मेवा इप्सा गुहिरुल ता मगुनगत कान्ने हो भनेको त ओ है, ओ अथवा ए भनेको है, ए बारीमा के भन्ने यसलाई खोरानी भनेको के त वाटर डिर, वाटर डिर भनेको चाहिँ के भन्छ यसलाई जल मृग है, जल मृग झरेर आएर एल्मे र खुवाइल भनेको फलफुल है, फलफुल र पात, फलफुल र पात टिपेर खाएको जस्तो रहेछ है।
टिपेर खाएको जस्तो रहेछ। अनि त्यसपछि छ हाम्रो कलाको छ, कलाको छ है। अनि त्यसपछि थाइल्यान्डले भन्दैछ, एकी फोनिका ओल्थारी माङ मिथुरो थुरवन 것 같아요 भनेको के त? यहाँ हेरेकोले, ऊ यहाँ हेरिरहेको छ नि त है, यहाँ हेरेकोले ओल्थारी माङ भनेको यही जाली हो है त। यो जालीको मुनितिरबाट है, अथवा मुनितिरबाट अथवा तलतिरबाट अथवा तलदेखि मुनिदेखि प्रवेश गरेको जस्तो छ अथवा आएको जस्तो छ के त? प्राणी है। अनि सासुम भन्यो भने चाहिँ के हुन्छ? मृग हुन्छ है। अनि प्राणी भनेको चाहिँ जलमृग है त, पानी उदी आसपासमा पाइनेवाला हो। पुरानो भनेको के त? त्यस्तै रहेछ भनेको है, त्यस्तै रहेछ। 울타리 망을 튼튼한 것으로 다시 체겨야 했어요. छेया गेस्सयो भनेको के त? जाली बलियो कुराद्वारा फेरि टाङ्नु पर्ने भयो है, टाङ्नु पर्ने भयो। 창고에 울타리 망이 있는데 좀 갖다 주세요 भनेको के त? गोदाममा जाली भएकोले अलिकति ल्याइदिनुहोस् अथवा ल्याइदिनुहोस् है, अथवा कृपया ल्याइदिनुहोस्। अनि ने हस् भनेको है, ने हस् एगी छिजुदेदो नमजेछ थासी फाकाया गेस्सयो भनेको त यहाँ पोल पनि है, पोल त्यो अड्याउने पोलहरू हुन्छ नि है, पोल अथवा हामीले यसलाई के भन्ने त? टेको, टेको अथवा पोल, त्यो के गर्नेवाला, त्यो जाली अड्याउने टेको हुन्छ नि, टेको पनि के त? टेको पनि कहाँ गयो? टेको पनि लडेर है, लडेर चाहिँ फेरि ठोक्नुपर्ने भयो भनेर भन्छ। अनि खुरम माङ्छिहागो केबुल टाइदो खाछि खाज्जे होसे भनेको त त्यसो भए हतौडा र केबल टाई भनेको त्यो बाँध्नेवाला टाई है, केबल टाई, बाँध्नेवाला टाई पनि सँगै लिएर आउनुहोस् भनेको छ है। ल अब जाउँ त्यसो भए हामी कतातिर? लिसनिङतिर।
사장님, 밭이 엉망이에요.
साहुजी, बारी लथालिङ्ग छ।
땅도 파이고 나뭇가지들도 다 부러졌어요.
जमिन पनि खनिएको छ र के त रुखा हाँगाहरू पनि सबै भाँचिएका छन्।
이런, 밤에 고라니가 내려와서 열매와 ip사귀를 따먹은 것 같네요.
ए हो, ए हो है, ए हो, रातमा जलमृग आएर फलफुल र पात टिपेर खाएको जस्तो रहेछ।
여기 보니까 울타리망 밑으로 들어온 것 같아요.
यहाँ हेरेकोले नेट जालीको मुनितिरबाट भित्र आएको जस्तो छ है। यीमा मात्रै छि हुन्छ, अरूमा हुँदैन है, अरूमा ओरिजिनल उच्चारण हुन्छ।
그러네요.
त्यस्तै रहेछ।
울타리망을 튼튼한 것으로 다시 쳐야겠어요.
नेट जाली अथवा जाली के त बलियो कुराद्वारा फेरि टाङ्नु पर्ने भयो, लगाउनु पर्ने भयो।
창고에 울타리망이 있는데 좀 갖다 주세요.
गोदाममा जाली भएकोले कृपया ल्याइदिनुहोस्।
네.
हस्।
여기 지주대도 넘어져서 다시 박아야겠어요.
यहाँ पोल अथवा के त टेको है, टेको पनि लडेर भत्किएर लडेर के त फेरि ठोक्नुपर्ने भयो।
그럼 망치하고 케이블 타이도 같이 가져오세요.
त्यसो भए हतौडा र केबल टाई पनि सँगै लिएर आउनुहोस् भनेर भन्यो है त। ल अब जाउँ हामी ग्रामर 2 तिर है। यो पनि चित्र राम्रोसँग हेर्नु होला तपाईँहरूले है। ल चित्र हेर्ने। ल जिमालगो भन्ने छ, यो चाहिँ एउटा काम नगरिकन अर्को काम गर्ने भन्ने अवस्थामा प्रयोग गरिन्छ है जिमालगो। र कहिलेकाहीँ जिमालगोको ठाउँमा जी आन्खे पनि आउन सक्छ है। ल जाउँ है त। 지말고는 동사에 붙여 앞 절의 행위 대신에 뒤 절의 행위를 해야 함을 나타낸다 भनेको छ है। जिमालगो चाहिँ क्रियामा, यो पनि केमा लाग्छ? भर्बमा नै लाग्छ, क्वालिटी भर्बमा लाग्दैन है। क्रियामा टाँसेर अगाडिको खण्डको कामको सट्टामा पछाडिको खण्डको काम गर्नु परेकोलाई जनाउँछ। ए 사과를 상자에 담지 말고 분류 작업부터 하세요 भनेको त स्याउलाई बाकसमा नराखिकन अथवा नराखेर छुट्याउने काम सुरुमा गर्नुहोस् भनेको सेपरेट गर्ने काम पहिला गर्नुहोस्। पहिला बाकसमा राख्ने नै पहिला छुट्याउने है, छुट्टा छुट्टै राख्ने, त्यसपछि एकैचोटि बाकसमा राख्ने। 오늘은 너무 추우니까 작업을 하지 말고 쉽시다। आज एकदमै चिसो भएकोले काम नगरिकन आराम गरौँ अथवा काम नगरेर आराम गरौँ। 더우니까 에어컨을 끄지 말고 켜두세요। गर्मी भएकोले एसी अफ नगरिकन अन राख्नुहोस् भनेको है। ल, अब हामी जाउँ 대화 2तिर। 반장님 र आजिजा बिचको कुराकानी छ। 반장님ले भन्दै हुनुहुन्छ, 주말에 비가 온다고 하니까 오늘은 복숭아부터 땁시다 भनेको त सप्ताहन्तमा पानी पर्छ भनेर भनेकोले आज चाहिँ आरु सुरुमा टिपौँ, आरु सुरुमा टिपौँ। आरु भनेर थाहा छ तपाईँहरूलाई, यो के हो? आरु है। आरु सुरुमा टिपौँ भन्यो। अनि 복숭아를 처음 따보는데 어떻게 하면 돼요? आरु पहिलो पटक टिपी हेरेकोले भनेको उसले फर्स्ट टाइम टिप्दैछ है आजिजाले। अनि आरु फर्स्ट टाइम पहिलो पटक चाहिँ टिपी हेरेकोले कसरी गर्यो भने हुन्छ अथवा कसरी टिप्यो भने हुन्छ भनेर भन्यो। अनि 먼저 복숭아 나뭇가지를 위로 올리세요 भनेको त सबभन्दा पहिला सुरुमा कता आरुको हाँगा है, हाँगाको माथितिर, आरुको हाँगाको माथितिर चढ्नुहोस्। 그리고 초록색 복숭아는 따지 말고 붉은 복숭아만 따면 돼요 भनेको त अनि के त हरियो आरु चाहिँ नटिपिकन अथवा नटिपेर रातो आरु मात्र टिप्यो भने हुन्छ है, रुखतिर चढ्नुहोस् भन्यो। अनि त्यसपछि 그런데 복숭아를 손으로 따요 भन्यो है, तर आरु हातले टिप्ने भनेर भन्दाखेरि चाहिँ 네, हातले टिप्ने। 익은 복숭아는 옆으로 살짝 돌리면 쉽게 딸 수 있어요 भनेको त हातले टिप्ने हो है। पाकेको आरु चाहिँ छेउतिर है, छेउतिर हल्का, 살짝 भनेको हल्का है, हल्का थोरै भनेको है त, हल्का घुमायो भने सजिलै टिप्न सकिन्छ। 복숭아에 털이 있으니까 장갑을 벗지 말고 꼭 끼고 따세요 भनेको त आरुमा थल भनेको त्यो रुवाहरू के, रुवा अथवा रुवा, त्यो झुस भन्छ हाम्रोतिर है, यो बाहिरतिर यो झुसहरू हुन्छ, त्यो लाग्छ है। अनि झुस अथवा के त रौँ हुने भएकोले पन्जा ननिकालिकन अनिवार्य लगाएर टिप्नुहोस्। अनि 이렇게 따면 돼요, यसरी टिप्यो भने हुन्छ भनेर देखाइरहेछ है। अनि 맞아요, ठिक छ। 그런데 복숭아를 손으로 세게 누르면 손자국이 남고 검은색으로 변하니까 조심해야 돼요 भनेको त तर आरु हातले बलियो गरी थिच्यो भने है, आरु हातले बलियो गरी थिच्यो भने हातको दाग लागेर, हातको दाग लाग्नु है, 손자국이 남다 भनेको चाहिँ हातको दाग लाग्नु, हातको दाग लागेर है कालो रङमा परिणत हुने भएकोले सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ भन्ने है।
주말에 비가 온다고 하니까 오늘은 복숭아부터 땁시다.
सप्ताहन्तमा पानी पर्छ भनेर भनेकोले आज चाहिँ आरु सुरुमा टिपौँ, नत्र कुहिन्छ।
복숭아를 처음 따보는데 어떻게 하면 돼요?
आरु पहिलोपटक टिपी हेरेकोले कसरी टिप्यो भने हुन्छ?
먼저 복숭아 나뭇가지를 위로 올리세요.
सबभन्दा सुरुमा अथवा सबभन्दा पहिले आरुको हाँगाहरूको माथितिर चढ्नुहोस्।
그리고 초록색 복숭아는 따지 말고 붉은 복숭아만 따면 돼요.
अनि हरियो रङको आरु चाहिँ नटिपेर रातो रङको अथवा रातो पाकेको के त आरु टिप्यो, आरु मात्र टिप्यो भने हुन्छ।
그런데 복숭아를 손으로
तर आरु हातद्वारा टिप्ने?
따요?
네. 익은 복숭아는 옆으로 살짝 돌리면 쉽게 딸 수
हजुर हो, पाकेको आरु चाहिँ छेउतिर हल्का घुमायो भने अथवा निमोठ्यो भने है सजिलै टिप्न सकिन्छ।
있어요.
복숭아에 털이 있으니까 장갑을 벗지 말고 꼭 끼고 따세요.
आरुमा चाहिँ रौँ हुने भएकोले पन्जा ननिकालेर अनि अनिवार्य लगाएर टिप्नुहोस्।
이렇게 따면 돼요?
यसरी टिप्यो भने हुन्छ?
맞아요.
हुन्छ, ठिक छ।
그런데 복숭아를 손으로 세게 누르면 손자국이 남고 검은색으로 변하니까 조심해야 돼요.
तर आरु हातले बलियो गरी थिच्यो भने हातको दाग लागेर कालो रङमा परिणत हुने भएकोले होसियार हुनुपर्छ भनेर भन्यो है त। ल, अब हामी जाउँ मुनवावा छङ्बोमा है। र यहाँनिर सानो कुरा भन्यो है, यो महत्त्वपूर्ण अभिव्यक्ति है। छुगुल पने सयो भनेको त झन्डै मरेन है, झन्डै मरेन। कुनै काम चाहिँ बर्बाद हुनबाट जोगिएको कुरा व्यक्त गर्दाखेरि चाहिँ लपन उल्पन हाता ग्रामर लगाउने र यो जहिले पनि पास्ट टेन्समा एन्डिङ हुन्छ है। गाले भन्छ ए मानन साङ्जारुल वन्जा था होमगे सयो, यति धेरै बाकस एक्लै सबै सार्नुभयो भनेर भन्यो। अनि के त ने हिमद्रस छुगुल पने सयो, हजुर गाह्रो भएर झन्डै मरेन, बल्ल तल्ल सकाएँ भन्दैछ है। सुमाथु फार्म, स्मार्ट फार्म हेर्नुहोस् त साथीहरू, स्ट्रबेरी क्या मजाले फलिरहेछ है। अनि यहाँ सागसब्जीहरू मजाले फलिरहेछ, चराको टाउको जस्तै देखिरहेछ है। रोबोट सोबोट एआईको जमाना छ अहिले है। ल, अब हामी जाउँ है त यता स्मार्ट फार्म भने के रहेछ त है, स्मार्ट फार्म। ल, सुमाथु फार्मुन 농업의 정보 통신 기술 ICT를 접목하여 농작물을 효율적으로 관리하는 농업 시스템입니다 भनेर भन्यो है। स्मार्ट फार्म चाहिँ कृषि व्यवसायमा है, 농업 भनेको के त कृषि व्यवसायमा, 정보 भनेको सूचना, 통신 भनेको सञ्चार, 기술 भनेको प्रविधि, सूचना तथा सञ्चार प्रविधि भनेको आइसिटी है। सूचना तथा सञ्चार प्रविधिलाई 접목하다 भनेको मिलाउनु अथवा तयार गर्नु, मिलाउनु है, मिलाएर, अथवा यसको अर्थ चाहिँ कलमी गर्नु भन्ने पनि हुन्छ है। जस्तो अब आरुहरू कलमी गर्नुमा, अनि त्यसै नास्पतिहरू कलमी गर्नुमा, ओखरहरू कलमी गर्नुमा पनि लाग्छ है। त्यो काटेर अनि त्यसमा लगेर जोड्ने अनि ठुलो बोट बनाउने होइन त। यहाँ चाहिँ अब कलमी गर्ने होइन, आइसिटीलाई कलमी गर्ने होइन, एक आपसमा कनेक्ट गर्ने भनेर सम्झिँदा पनि हुन्छ है। एक आपसमा प्रविधिलाई जोड्ने अथवा मिलाउने भन्ने है। मिलाएर चाहिँ कृषि बालीलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने कृषि व्यावसायिक प्रणाली हो है, कृषि व्यावसायिक प्रणाली हो। 스마트팜은 농작물의 생산성을 향상시키고 노동력을 절감하게 해주며 친환경 농업을 실현하는 데 도움을 줍니다 भनेको छ है। स्मार्ट फार्म चाहिँ कृषि बालीको उत्पादकत्व अथवा उत्पादनशीलता पनि भन्न सक्छौँ है। उत्पादनशीलतालाई अथवा उत्पादकत्वलाई 향상시키다 भनेको सुधार गर्नु अथवा बढाउनु है। बढाएर अथवा सुधार गरेर श्रम शक्ति, 노동 근로 भनेको श्रम है, अनि श्रम शक्तिलाई घटाएर भनेको चाहिँ मान्छेहरूले काम गर्ने होइन कि विभिन्न प्रविधि प्रयोग गरेर काम गर्ने हो। त्यसैलाई भनेको के त श्रम शक्ति र छल्का आधा भन्नु र छुइदा भनेको घटाउनु है। घटाउने बढाइदिएर है अथवा घटाइदिएर पर्यावरण मैत्री कृषि व्यवसायलाई साकार गर्नु पनि हुन्छ 실현하다 भनेको है। र अर्को चाहिँ प्रयास गर्नु भन्ने पनि हुन्छ। यहाँ साकार गर्न अथवा के त पुरा गर्नको लागि है, पर्यावरण मैत्री कृषि व्यवसायलाई पुरा गर्नको लागि अथवा गर्न सहयोग दिन्छ है, सहयोग गर्छ। 스마트팜은 딸기, 수박 등의 과일류 부터 상추, 청경채 등의 채소류와 바질, 로즈마리 등의 허브류에 이르기까지 다양한 농작물을 재배하는 데 활용되고 있으며 미래 농업의 중요한 요소로 더욱 주목받고 있습니다 भनेको छ है। यसले भन्न खोजेको चाहिँ स्मार्ट फार्म चाहिँ स्ट्रबेरी, खरबुजा आदि फलफुल जन्नेदेखि सागसब्जी है, सागसब्जी यो थोरै सागहरूको फरक छ। साङ्चु भनेको सबै साग हो, तरकारी खाने यताउति सबै गर्ने है।
तर यो सङ्ग्यङ छे भनेको चाहिँ चाइनिज साग टाइपको हो, यो अलिकति मोटा पात गरेको ठुलोवाला साग हुन्छ है। आदि तरकारी जन्ने र के त फाजिल भनेको तुलसी है, तुलसी अनि रोजुमारी भनेको पनि यो के त जडीबुटीको नाम हो है, रोजुमारी, रोजमारी भन्ने जडीबुटीको नाम हो। आदि के त हबुर्यु भनेको चाहिँ जडीबुटी जन्नेसम्म पनि। अब ए इरुगीकाजी भनेको नाउन प्लस ए इरुगीकाजी भनेको चाहिँ सम्म पनि भन्ने अर्थ दिन्छ है। जडीबुटीसम्म पनि विभिन्न कृषि बाली उत्पादन गर्ने बेलामा प्रयोग भइरहेको छ र के त भावी अथवा भविष्यको कृषि व्यवसायको महत्त्वपूर्ण तत्त्वको रूपमा अझ आकर्षण प्राप्त गरिरहेको छ। स्मार्ट फार्मको प्रणाली अझ के त विस्तार भइरहेको छ है। ल, त्यो चाहिँ बिस्तारै भइदिए पनि हुन्थ्यो होइन त। तपाईँ हामी कोरिया पुगिसकेपछि त बरु बिस्तारै नभए पनि फरक पर्दैन थियो होइन त। ल है, स्मार्ट फार्म चाहिँ कृषि व्यवसायमा सूचना तथा सञ्चार प्रविधिलाई के गरेर गाभेर एक आपसमा कनेक्ट गरेर अथवा के त मिलाएर कृषि बालीलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने अथवा रेखदेख गर्ने, मिलाउने कृषि व्यावसायिक प्रणाली हो। स्मार्ट फार्म चाहिँ कृषि बालीको उत्पादकत्वलाई बढाएर अथवा वृद्धि गरेर, बढाएर, सुधार गरेर है, श्रम शक्तिलाई घटाउने बनाइदिएर पर्यावरण मैत्री कृषि व्यवसायलाई चाहिँ साकार गर्न अथवा साकार गर्दाखेरि, साकार गर्ने बेलामा चाहिँ सहयोग प्रदान गर्छ, सहयोग दिन्छ। स्मार्ट फार्म चाहिँ स्ट्रबेरी, खरबुजा आदि फलफुल जन्नेदेखि सागसब्जीहरू आदि, सागपात जन्ने अथवा सागसब्जी जन्ने र तुलसी, रोजमारी आदि औषधि जन्नेसम्म पनि विभिन्न कृषि बाली उत्पादन गर्ने अथवा हुर्काउने बेलामा चाहिँ प्रयोग भइरहेको भएर भावी कृषि व्यवसायको महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ अझ आकर्षण प्राप्त गरिरहेको छ। अझै के त स्मार्ट फार्म बनाउने प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ भनेर भन्यो है। ल, अब चाहिँ यहाँनिर यो देखिरहेको छ हामीले चित्र है, स्मार्ट फार्म यही हो। ल, 스마트팜은 농작물의 성장 환경을 관리하기 위하여 센서와 네트워크 기술을 활용하고 성장 조건을 최적화하기 위하여 빅데이터와 인공지능 기술을 활용합니다 भनेको छ है। स्मार्ट फार्म चाहिँ कृषि बालीको वृद्धिको वातावरण है, वृद्धिको वातावरणलाई व्यवस्थापन गर्नको लागि अथवा मिलाउनको लागि सेन्सर है, सेन्सर र के त नेटवर्क प्रविधि प्रयोग गरिन्छ। अनि वृद्धि शर्त, त्यो बढाउने शर्त, टर्म एन्ड कन्डिसन है, वृद्धि शर्त 최적화하다 भनेको चाहिँ के त सर्वोत्तम बनाउनु अथवा उत्तम बनाउनु है, बढावा दिनु अथवा उत्तम बनाउनको लागि, त्यसलाई चाहिँ उचित बनाउनको लागि चाहिँ ठुलो डाटा, बिग डाटा, ठुलो डाटा र के त त्यसै गरी एआई है, एआई भनेको त आर्टिफिसियल इन्टेलिजेन्ट, 인공지능 भनेको त आर्टिफिसियल इन्टेलिजेन्ट अथवा हामीले कृत्रिम बुद्धिमत्ता है, मान्छेले बनाएको बुद्धि भएको होइन त, कृत्रिम बुद्धिमत्ता अथवा एआई प्रविधिलाई प्रयोग गरिन्छ भनेर भनेको छ। यसलाई चाहिँ अलि एडभान्स बनाउनको लागि 이와 같은 스마트팜 기술은 농작물의 수확량과 품질을 향상시키고 자원을 효율적으로 관리할 수 있도록 해줍니다 भनेको छ है। यो जस्तै हो, यो जस्तै स्मार्ट फार्म प्रविधि चाहिँ प्रविधिले कृषि बालीको भित्र्याउने मात्रा है, 수확 भनेको भित्र्याउनु अनि ल्याङ भनेको मात्रा है त, भित्र्याउने मात्रा र सामानको गुणस्तरलाई चाहिँ बढाएर है, बढाएर स्रोतलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्ने बनाइदिन्छ भनेर भन्यो है। ल, स्मार्ट फार्म चाहिँ कृषि बालीको वृद्धिको वातावरणलाई मिलाउनको लागि, व्यवस्थापन गर्नको लागि सेन्सर र के त नेटवर्क प्रविधिलाई प्रयोग गरिन्छ। अनि वृद्धिको शर्तलाई सर्वोत्तम बनाउनको लागि अथवा उत्तम बनाउनको लागि ठुलो डाटा र के त एआई प्रविधिलाई प्रयोग गरिन्छ। एआईबाट र त्यसपछि के त ठुलो बिग डाटाहरूबाट चाहिँ के गरिन्छ, त्यसको लागि शर्तहरू बढाउनको लागि अथवा यसलाई चाहिँ इलाबोरेट गर्नको लागि चाहिँ एडभान्स बनाउनको लागि चाहिँ यो दुईटा प्रविधिको प्रयोग गरिन्छ। यो सँगसँगै अथवा यो जस्तै स्मार्ट फार्म प्रविधिले कृषि उत्पादनको भित्राउने मात्रा र सामानको गुणस्तरलाई बढाएर स्रोतलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्ने बनाइदिन्छ भनेर भन्ने है। अब जाउँ हामी अन्तिममा के भनेको छ, 한국은 스마트팜 분야에서 빠르게 성장하고 있는 국가 중 하나입니다 भनेको छ है। कोरिया चाहिँ स्मार्ट फार्म क्षेत्रमा छिटो है, छिटो वृद्धि भइरहेको राष्ट्रमध्येको एकवटा हो। 한국 정부는 스마트팜을 미래 농업의 핵심 분야로 인식하고 다양한 정책으로 스마트팜의 보급과 발전을 지원하고 있습니다 भनेको के त कोरियन सरकारले है, कोरियन सरकारले स्मार्ट फार्मलाई भविष्यको कृषि व्यवसायको प्रमुख क्षेत्रको रूपमा है, स्मार्ट फार्मलाई चाहिँ कृषि व्यवसायको प्रमुख क्षेत्रको रूपमा चाहिँ पहिचान गराइरहेको छ है, पहिचान गराइरहेको, चिनाइरहेको छ र के त विभिन्न नीतिद्वारा स्मार्ट फार्मको प्रचार प्रचार है, प्रचार प्रसार अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ, डिस्ट्रिब्युट है, वितरण अथवा प्रचार प्रसार है, प्रचार प्रसार र विकासलाई सहायता गरिरहेको छ, त्यसको वृद्धि विकासको लागि चाहिँ सहायता गरिरहेको छ र त्यसको के त प्रचार प्रसार पनि गरिरहेको छ। 그 결과 스마트팜 기술이 빠르게 보급되고 있으며 스마트팜 농업의 시장 규모도 2021년 이후 연평균 약 15% 정도의 성장률을 보일 정도로 크게 확대되었습니다 भनेको छ है। त्यसको परिणाम हो, यही गतिविधिहरूको त्यसको परिणाम चाहिँ यही नै कारण कुराहरूको परिणामले गर्दाखेरि चाहिँ स्मार्ट फार्म प्रविधि छिटो गरी प्रसार भइरहेको छ, प्रसारण भइरहेको छ है। र स्मार्ट फार्म कृषि व्यवसायको बजारको स्तर पनि है, स्मार्ट फार्म कृषि व्यवसायको बजारको स्तर पनि 2021 साल पछाडि है, 2021 साल पछाडि वार्षिक औसत लगभग कति त 15% जति वृद्धि दर चाहिँ देखिने मात्रातिर अथवा देखिने जतितिर ठुलो के त ठुलै वृद्धि भएको छ भनेको ठुलो मात्रामा चाहिँ वृद्धि भएको छ है। कोरियन स्मार्ट फार्म क्षेत्रमा छिटो वृद्धि भइरहेको है, कोरियन स्मार्ट फार्म, कोरिया चाहिँ स्मार्ट फार्म क्षेत्रमा छिटो वृद्धि भइरहेको राष्ट्रमध्येको एउटा हो। कोरियन सरकारले स्मार्ट फार्मलाई भविष्यको कृषि व्यवसायको प्रमुख क्षेत्रको रूपमा चाहिँ चिनाइरहेको छ र विभिन्न नीतिद्वारा स्मार्ट फार्मको प्रसार र विकासको लागि अथवा विकासलाई सहायता गरिरहेको छ, जसको परिणामस्वरूप अथवा त्यसको परिणाम स्मार्ट फार्म प्रविधि छिटो प्रसारण भइरहेको छ र स्मार्ट फार्म कृषि व्यवसायको बजार स्तर पनि 2021 साल पछाडि वार्षिक औसत लगभग 15% जति वृद्धि दर चाहिँ देखिने जति पनि ठुलो परिवर्तन भएको छ भनेर भनेको छ है, अथवा ठुलो विस्तार भएको छ, सबैतिर स्प्रेड भएको छ है त। ल अब हामी जान्छौँ इल्कीतिर। इल्कीमा छ थाम नेङ्वा ख्वाङ्गे इन्नन खुरिमुल खोलिसिप्से भनेको छ। दिएको विवरणसँग सम्बन्धित कुरा छान्नुहोस्। इल्बन मल्चिङल हागो सिम्दा पनि भन्न सकिन्छ, मल्चिङ गर्नु है, अथवा मल्चिङ फिनिल भनेको त प्लास्टिक है। मल्चिङ फिनिरुल सल्सी हागो सिर्मिदा अथवा कालगो सिर्मिदा है। मल्चिङ प्लास्टिक चाहिँ सेट गरिरहेछ अथवा बिछ्याइरहेछ भनेर भन्ने कुरा हो एक नम्बरको। इबनको चाहिँ कोचरुल तागो सिम्दा खोर्सानी टिपिरहेछ, एन्सर त्यही भइहाल्यो। साम्बनको चाहिँ के त मोजोङ साङजारुल ओम्गीको सिमिदा अथवा नारुको सिमिदा बिरुवाको बाकस सारिरहेको छ। अनि साबनको के त नङ्यागुल पुरेको सिमिदा कृषि विषादी छरिरहेको छ। एन्सर भयो 2। 이번부터 3번까지 2 देखि 3 नम्बर 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। मजुङल सिम्की जाने बिउ रोप्नु अघि, सरी बिरुवा रोप्नु अघि चमचम उल्डोल छैन, यहाँ उल पुरिम्निदा डर छर्किन्छ है। 그러면 땅에 영양분이 많아져서 작물이 튼튼하게 자랄 수 있습니다 भनेको छ है। अनि के त 그러면को अर्थ त्यसपछि भन्ने है, यहाँनिर चाहिँ त्यसपछि then है।
त्यसपछि अथवा त्यसो गर्यो भने भन्दा पनि हुन्छ, त्यसो गर्यो भने अथवा के त त्यसपछि जमिनमा पौष्टिक तत्त्व है, पौष्टिक तत्त्व चाहिँ धेरै हुँदै गएर बारी बलियो गरी है, बारी होइन कि बाली चाहिँ के त बलियो गरी भनेको राम्ररी है हुर्कन सक्छ। बिउ छर्यो भने हो कि औषधि विषादी छर्यो भने हो कि कृषि विषादी त्यसरी मल छर्यो भने राम्ररी हुर्किने हो कि झरेका पातहरू हाल्यो भने पक्कै पनि मल छर्किने हो नि त। एन्सर भयो 3 नम्बर। 3번 포도의 봉지를 점점 농약이 포도에 닿지 않습니다 भनेको छ है। केमा? अङ्गुरमा है, अङ्गुरमा प्लास्टिक डट गर्यो भने औषधि अङ्गुरमा सम्पर्क हुँदैन है। अङ्गुरमा सम्पर्क हुनु, थाथा भनेको सम्पर्क हुनु अथवा छुइनु है, के हुँदैन त्यसमा सम्पर्क हुँदैन भनेको डाइरेक्ट सम्पर्क हुनुलाई थाथा भन्छ है। अनि के त सम्पर्क हुँदैन भनेको अङ्गुरमा औषधि जाँदैन भनेको हो। 그리고 비에 맞지 않고 새가 먹는 것도 방지할 수 있어서 좋습니다 भनेको त अनि वर्षाको पानीमा नभिजेर चराले खानेकुरा पनि रोक्न सकिने भएर राम्रो छ। 1번 옮기면 अब प्लास्टिक के अरे प्लास्टिक अथवा कभर है, कभर सार्यो भने, कभर निकाल्यो भने, कभर लगाइदियो भने कभरले छोप्नु है, सुइउदा भन्ने भर्ब नै छ। अनि के त ठोक्यो भने एन्सर भयो यो पनि 3 नम्बर। 4번 다음은 무엇에 대한 설명입니까? 설명입니까? यो भनेको अवयव है, दिएको चाहिँ के को बारेमा व्याख्या हो। 밭에서 고구마를 캐거나 잡초의 뿌리를 제거할 때 손에 들고 사용하는 작업 도구입니다 भनेको छ है। बारीमा सक्खरखण्ड खन्ने अथवा के त झारको जरालाई हटाउने बेलामा हातमा लिएर, हातमा उचालेर हातमा लिएर प्रयोग गर्ने कार्य औजार हो। बेल्चाले के गर्ने? सक्खरखण्ड हो, सक्खरखण्ड खन्ने हो। अनि त्यसै गरी कुटोले के गर्ने? सक्खरखण्ड खन्ने र अनि झारहरू खन्ने कामै त्यसले गर्छ। अनि खोक्वेङ्गे गैँचीले हो त, गैँचीले त गहिरो खन्ने हो। अनि मोजङसाप चाहिँ के हो त? बिउ रोप्ने त्यो साबेल भइहाल्यो है, बिउ होइन कि बेर्ना रोप्ने। एन्सर भयो हाम्रो 2 नम्बर। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। दिएकोहरू पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 스마트팜은 생산성을 향상시키기 위하여 정보통신 기술을 활용하는 농업 방식입니다 भनेको छ है। स्मार्ट फार्म चाहिँ उत्पादकत्वलाई बढाउनको लागि, उत्पादकत्वलाई बढाउनको लागि के भनेको हो? सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्ने कृषि व्यावसायिक तरिका हो अथवा कृषि व्यवसाय तरिका हो। 빅데이터나 है, 빅데이터나 데이터와 인공지능 기술을 활용하여 농작물의 성장 조건을 최적화하기 때문에 노동력을 줄이는 데도 도움을 줍니다 भनेको छ है। ठुलो डाटा र एआई हो, एआई अथवा कृत्रिम बुद्धिमत्ता प्रविधिलाई प्रयोग गरेर कृषि बालीको वृद्धि शर्तहरू उत्तम अथवा सर्वोत्तम बनाउने भएको कारणले श्रम शक्ति घटाउने बेलामा पनि सहयोग गर्छ। 한국에서는 스마트팜을 활용하여 과일, 쌈 채소뿐만 아니라 허브류 재배도 하고 있습니다 भनेको त कोरियामा स्मार्ट फार्मलाई प्रयोग गरेर फलफुल त्यसै गरी के त ताजा सागसब्जी मात्र नभएर औषधिजन्य उत्पादन पनि गरिरहेको छ। 그리고 정부에서는 스마트팜 보급과 발전을 위해 다양한 정책으로 지원하고 있습니다. अनि के त सरकारबाट अथवा सरकारद्वारा, सरकार मार्फत चाहिँ स्मार्ट फार्म प्रसार र विकासको लागि विभिन्न नीतिद्वारा सहायता गरिरहेको छ। 1번 스마트팜은 정부의 지원 없이 운영되고 있습니다. स्मार्ट फार्म चाहिँ सरकारको सहायता बिना, सहयोग बिना चाहिँ सञ्चालन भइरहेछ हो त? छैन नि, त्यत्रो प्रमोट गरिरहेछ। नेपाल जस्तो कहाँ हो र कोरिया? 2번 스마트팜 방식을 이용하면 사람이 해야 할 일이 많아집니다. Smart farm तरिकालाई प्रयोग गर्यो भने मान्छेहरूले काम गर्नुपर्ने काम धेरै हुँदै जान्छ हो त, कम हुन्छ हो साथीहरू।
जस्तै परे मान्छेको ठाउँमा एआई नै प्रयोग गर्न सक्छ अबको जमानामा। 3번 한국에서는 스마트팜 방식으로 쌈채소를 재배하지 않습니다. कोरियामा के त स्मार्ट फार्म तरिकाद्वारा ताजा तरकारी उत्पादन गरिँदैन हो त? हो नि, के अरे होइन नि, ताजा उत्पादन गरिन्छ। 4번 스마트팜은 농작물의 성장을 위해 인공지능 기술을 활용합니다 भनेको चाहिँ स्मार्ट फार्म चाहिँ कृषि बालीको वृद्धिको लागि एआई प्रविधि प्रयोग गरिन्छ। एन्सर एक्ज्याक्ट 4 नम्बर। ल 듣기 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्। 1번 사과를 상자에 넣고 있습니다. च्याउलाई बाकसमा राखिरहेको छ। 2번 상자를 차에 싣고 있습니다. के गरिरहेछ? बाकसलाई गाडीमा लोड गरिरहेछ। अनि त्यसै गरी 3번 농약을 뿌리고 있습니다. के गरिरहेछ? औषधि विषादी छर्किरहेछ, कृषि विषादी। अनि 4번 के त 사과를 따고 있습니다. स्याउ टिपिरहेछ है।
1번. 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
사장님, 이제 뭘 할까요?
사장님, 이제 뭘 할까요? 사장님, अब के गरौँ त भनेको है। 이제 뭘 할까요? 사장님, अब के गरौँ त?
저쪽에 있는 사과를 따주세요.
저쪽에 있는 사과를 따주세요. त्यतातिर भएको स्याउलाई टिपिदिनुहोस् भनेर भनेको एन्सर कति भयो? 4 नम्बर। 2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने आन्सर छान्नुहोस्। 2번।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 배추를 뽑을까요?
배추를 뽑을까요? बन्दा टिपौँ त भनेको है, बन्दा टिपौँ त भनेर भनेको त बन्दा निकालौँ त भनेको हो। 네, 배추를 담을게요. हुन्छ, बन्दा के गर्नेछु? के गर्नेछु? राख्नेछु रे। 2번 아니요, 배추가 있어요. होइन, बन्दा छ। 3번 네, 배추를 뽑아주세요. के त हुन्छ, बन्दा टिपिदिनुहोस् अथवा खुलिदिनुहोस्, निकालिदिनुहोस्। 4번 아니요, 배추를 좋아해요. होइन, बन्दा राम्रो छ भनेपछि एन्सर कति भयो? 3 नम्बर।
네, 배추를 담을게요.
अप्सन पढ्नु परेन हामीले।
3번.
언제 농약을 칠 거예요?
언제 농약을 칠 거예요? कहिले कृषि विषादी छर्किनु हुनेछ? 1번 점심 먹고 칠 거예요 भनेको त दिउँसो खाना खाएपछि अथवा खाएर छर्किनेछु। 2번 과수원에서 칠 거예요. औषधि बगैँचामा छर्किनेछु। यो कहाँ भनेको भए सरी फलफुल बगैँचामा छर्किनेछु भनेको छ। यो चाहिँ कहाँ भनेको भए हुन्थ्यो। अनि त्यसै थारिन्दु सिगा छिल्कयो कसले भनेको भए हुन्थ्यो है। थारिन्दु छर्कनु हुनेछ। अनि 4번 3시간 동안 칠 거예요. कति समय छर्किनु हुनेछ भनेको भए हुन्थ्यो। एन्सर भयो हाम्रो 1 नम्बर।
1.
4번 다음을 듣고 이어지는 말로 가장 맞는 것을 고르십시오.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
밤마다 야생동물이 자꾸 내려와서 울타리 망을 설치할까 해요.
밤마다 야생동물이 자꾸 내려와서 울타리망을 설치할까요? भनेको के त रातै पछि भनेको प्रत्येक रातमा है, प्रत्येक रातमा जङ्गली जनावर घरिघरि आएर जाली के त घरिघरि आएकोले चाहिँ जाली जडान गरौँ कि भनेको भनेर उसले आफ्नो प्लान भन्यो है। अब के भन्नुहुन्छ तपाईँले यसलाई चाहिँ? 빨리 해서 다행이에요. छिट्टै गरेकोले सौभाग्य छ रे, राम्रो छ। 2번 야생동물이 많이 와요. के त जङ्गली जनावर धेरै आउँछन्, त्यही समस्या नै त्यही भनिरहेछ।
3번 힘드니까 저도 같이 해요। गाह्रो हुने भएकोले म पनि सँगै गर्छु। 4번 울타리망이 무거워서 힘들었어요। जाली भारी भएर चाहिँ गाह्रो भयो भनेको चाहिँ एन्सर भयो हाम्रो 3 नम्बर है त। गाह्रो हुने भएकोले म पनि सँगै गरिदिन्छु अथवा गर्छु भनेको। 5번 다음 중 들은 내용과 같은 것 고르십시오 भनेको छ है।
4. 울타리망이 무거워서 힘들었어요.
1번 남자는 밭이 어디인지 모릅니다। केटालाई बारी कहाँ छ थाहा छैन। 여자는 삽을 가지고 밭에 갈 것입니다।
5번.
केटी
다음 중 들은 내용과 같은 것은 무엇입니까?
केटी बेल्चा लिएर बारीमा जाने कुरा छ। 3번 남자는 비닐을 밭에 가져다 뒀습니다। केटाले प्लास्टिक बारीमा लगिदियो, लगेर राखिदियो। 여자는 창고에 가서 삽을 찾아왔습니다। केटीले गोदाममा गएर बेल्चा लिएर आएकी छन्।
수레 위에 있던 비닐 못 봤어요?
수레 위에 있던 비닐 못 봤어요 भनेको त ठेलामाथि है, ठेलामाथि भएको प्लास्टिक देख्नु भएन?
밭에 가져가야 하는데 없네요.
밭에 가져와야 하는데 없네요। बारीमा लिएर आउनुपर्ने थियो, बारीमा लिएर आउनुपर्ने थियो अथवा जानुपर्ने थियो, तर के त रहेनछ, रहेनछ।
제가 미리 가져다 두었어요.
제가 미리 가져다 두었어요। मैले पहिले लिएर राखेको थिएँ अथवा राखेको छु।
창고에서 삽도 꺼내놓고요.
창고에서 삽도 꺼내놓고요 भनेको त गोदाममा गएर है, गोदामबाट बेल्चा पनि लिएर राखेको छु।
고마워요.
धन्यवाद।
그럼 삽 챙겨서 밭에 먼저 가 있을게요.
그럼 삽 챙겨서 밭에 먼저 가 있을게요 भनेको त त्यसो भए बेल्चा तयार गरेर बारीमा पहिला है, सबभन्दा पहिला गइरहनेछु है, जानेछु भनेको त गइरहनेछु अथवा जानेछु भनेको छ। अब यहाँ के गर्नु पर्यो हामीले गइरहेको हुनेछु भनेको छ है। के कुन मिल्यो त हाम्रो एन्सर? 여자는 창고에 가서 삽을 찾아왔습니다। केटीले के त केमा गोदाममा गएर बेल्चा खोजेर ल्याएकी छ, बेल्चा सेल्चा सबै तयार गरेको छ है त। 감사합니다 여러분들에게 सबैलाई धन्यवाद र आजलाई यति।